राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 बहुमत पाएकोमा उसका 182 जना सांसद छन्, जसमा नयाँ जनप्रतिनिधिको बाहुल्यता छ। सङ्ख्यात्मक रूपमा संसदमा प्रतिपक्ष कमजोर देखिएको अवस्थामा रास्वपाका युवा सांसदहरू रचनात्मक भूमिका खेल्ने बताइरहेका छन्।
यो पालिको भोट चाहिँ यो राष्ट्रिय पार्टीलाई दिएको छैन कि यो नेपाल जोगाउनको लागि भोट दिएको छ। र यो कर्तव्य यो बुझ्नु पर्दैन कि हामी सत्ता पक्षमा छौँ कि हामी नेपाली छौँ कि त्यहाँ सबभन्दा ठुलो कुरा त्यो हो। र हाम्रो देशलाई जसले पनि घात गर्छ र जस्तो पनि कुराहरू आउँछ त्यहाँ डेभलपमेन्ट कुरा आउँदैन। राष्ट्रिय पार्टीले यति यति योजनाहरू बताएको छ, मेनिफेस्टोमा देखाएको छ, त्यो कुरामा 70% काम पनि हुनु पर्यो के। र त्यो भएन भने हामी घचघचाउँछौँ कि। त्यस्तो छैन कि सत्ता पक्षमा छौँ भने त्यो लबी गरेर हिँड्ने त्यो पुरानो प्रवृत्ति र पुरानो पोलिटिकल पार्टीहरू जस्तो छैन कि हामी घचघचाउँछौँ।
नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीमा समेत नयाँ अनुहारको बाहुल्यता छ। यी दलका सांसद समेत उस्तै उत्साह र जिम्मेवारी बोध महसुस गरिरहेका छन्। नयाँ सांसदको उत्साह सकारात्मक सङ्केत भए पनि अबको चुनौती भनेको विगतमा मतदातासँग गरेका प्रतिबद्धता व्यवहारमा रूपान्तरण गर्नु हो।
यो महत्त्वपूर्ण जिम्मेवारी हो। प्रतिपक्षको हैसियतले संसदमा सरकारलाई खबरदारी गर्ने र जनताका आवाजहरू उठान गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हो र अझै बढी जिम्मेवारी हो भन्ने मलाई लागेको छ।
उमेर र भूमिकाले नयाँ भए पनि अधिकांश सांसद योग्यता, विज्ञता र क्षमताले भने अनुभवी छन्। कोही पार्टीमा भातृ संस्थामा काम गर्दै खारिरहेका छन् भने कोही पेसागत रूपमा आफ्नै क्षेत्रमा विज्ञता हासिल गरेर यहाँ पुगेका हुन्। आफ्नो रुचि अनुसार र समय सान्दर्भिक भूमिका खेल्ने उनीहरूको भनाइ छ।
पहिलो कुरा त संसदमा बनाउने भनेको नीति कानुन बनाउने हो। हामीले संसदलाई अलि पृथक तरिकाले हेरिरहेका छौँ होइन। त्यो कानुन बनाउने ठाउँमा पुगेका, त्यसलाई चाहिँ कानुन बनाउने कानुन गराउने तह अर्को तह छ होइन।
समग्रमा मैले उठाउने भनेको म एउटा रौतहट क्षेत्र नम्बर 2 का जनताको जे जे समस्याहरू छ त्यही उठान गर्ने हो। आफ्नो व्यक्तिगत रुचि त मेरो अब स्वास्थ्य छ, नेपाल प्रहरीमा पनि अब मैले जागिर खाएको भएर त्यो एउटा आफ्नो छुट्टै व्यक्तिगत रुचिको विषय भयो। तर व्यक्तिगत रुचि भन्दा पनि रौतहट क्षेत्र नम्बर 2 का जनताको के इच्छा आकाङ्क्षा छ, उहाँहरूका के समस्या छ, त्यो बोल दिनको लागि म यहाँ आएको छु र त्यही गर्नेछु।
संसदमा पुगेका यी अनुहारमध्ये केहीले मधेसको प्रतिनिधित्व गर्दैछन् भने कोही कर्णालीदेखि विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्छन्, जसले त्यहाँको स्थानीय मुद्दादेखि राष्ट्रिय राजनीतिका मुद्दामा आफ्नो भूमिका निर्वाह गर्ने बताइरहेका छन्।
देशको फेरि नेकपा एमालेबाट म कर्णाली प्रदेशबाट एक मात्र संसद हो। त्यसैले गर्दा कर्णालीका हरेक समस्या र चुनौतीलाई कसरी अवसरमा बदल्ने, त्यो कुरालाई अगाडि कसरी लिने, म कसरी सफल हुने र मेरो जनता देशलाई कसरी सफल पार्ने, मेरो तर्फबाट गर्ने काम कसरी गर्ने भन्ने कुरामा दुवै कुरामा चाहिँ चुनौती र अवसरमा दुइटैमा उत्साहित र अलिकति चिन्तित पनि छु म चाहिँ।
पहिला त सर मध्य प्रदेशमा बेचिरहेको मान्छे पनि बनिरहेको छैन।
पनि लिनुभयो होइन, संसदबाट बाहिरिँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ? सबै जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा सँगसँगै अहिले अब सरकार बन्दैछ, कसरी हेरिराख्नु भएको छ, कस्तो अनुभव भइरहेको छ?
अनि त्यहाँ बालविवाह पनि धेरै भइरहेछ। उता दलित प्रथा पनि पहिलादेखि कानुन त थियो तर अहिलेसम्म लागू भइरहेको छैन। त्यसपछि युवाहरूको बेरोजगारी पनि धेरै छ, त्यसलाई म आवाज उठाउँछु संसदमा भनेर त्यसको जिम्मेवारी लिएर आएँ।
उनीहरूले जनताका अपेक्षा पूरा गर्न पारदर्शिता, सुशासन र विकासलाई प्राथमिकतामा राख्ने बताएका छन्। स्वयं सांसदहरूले संसदमा नयाँ सोच र ऊर्जा ल्याउने अपेक्षा गरेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार विकास जस्ता क्षेत्रमा विशेष ध्यान दिने उनीहरूको भनाइ छ।
विशेष गरी मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ योभन्दा अगाडि पनि नीति निर्माण, कानुन निर्माणमा काम गरेको हुनाले र अलिकति नीतिगत र कानुनी रूपमा नै समाजमा देखिएको समाधानको दीर्घकालीन समस्याको चाहिँ दीर्घकालीन समाधान खोज्ने चाहिँ इच्छा भएको हुनाले लेजिस्लेसनमै काम गर्दाखेरि चाहिँ हाम्रो पार्टीको बाचा पत्रमा भएको 50वटा 100वटा जुन जुन बाचाहरू छन् त्यसलाई नै नीतिगत रूपमा कानुनी रूपमा नेपालमा भएको अहिलेको कानुनहरू कुनै संशोधन गर्नुपर्ने छ अथवा कुनै नयाँ कानुन ल्याउनुहुन्छ भने त्यसलाई चाहिँ अध्ययन गर्दै हाम्रो बाचा पुरा गर्न चाहिँ मेरो प्रमुख जिम्मेवारी चाहिँ त्यो नै हुन्छ।
मेरो प्राथमिकतामा जुन पार्टीले लिएका मुख्य एजेन्डा बाहेक तपाईँले हिन्दू अधिराज्यका प्रदेश खारेजीका बाहेकमा तपाईँले सोध्नु भएको भने किसानको मुद्दा मेरो लागि अति नै महत्त्वपूर्ण छ, किनभने किसानलाई सामाजिक सुरक्षा प्रदान गर्नुपर्छ, किसानको चाहिँ हक अधिकारको सुनिश्चितता गर्नुपर्छ र सबभन्दा बढी सम्मानित हुनुपर्छ यो देशमा किसान भन्ने त्यो मुख्य माग सहित म आएको छु, किनभने आफै कृषि क्षेत्रमा काम गर्ने भएको भएर। त्यो सँगसँगै जनताको जीवनमा प्रत्यक्ष रूपमा जोडिएको गाँस बास कपास, शिक्षा स्वास्थ्यका विषयमा चाहिँ राज्यले जनताको जिम्मेवारी लिनुपर्छ भन्ने कुरालाई सदनमा लिएर जानेछु।
अब सांसदहरूले कानुन निर्माण, सरकारको निगरानी तथा जनताको मुद्दा उठाउने जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। यो भूमिका कसरी निर्वाह गर्छन् भन्ने निकट भविष्यमा देखिनेछ।